म नहुँदा माया कहाँ बिसाउँछौ, 6 वर्षमा भेट्दा नि रिसाउँछौ फुल्यो बामरी।
हे मोबाइल स्विच अफ गर्यौ नि ऊ बेला अहिले भन्छौ बेला न कुबेला फुल्यो बामरी।
हे भन्छौ अहिले मलाई साथ दिएन, आउँछौ भन्ने थाहा पनि थिएन फुल्यो बामरी।
हे सोचेनौ नि मेरो मन रोला के गर्थ्यौ र अर्कै साथ्यौ होला फुल्यो बामरी।
फेरि फेरि
सोना र रबिनजी चाहिँ प्रेमी प्रेमिका हो भन्ने कुरा नै आउँथ्यो।
एकदमै कलेज मेरो नजरमा चाहिँ नपर्नु भएको रहेछ, तर मान्छे चाहिँ धेरै राम्रो हुनुहुँदो रहेछ भनेर अनि पछि म उहाँको फ्यान भएँ कि फेरि होइन।
एकदमै।
अनि त्यही।
अनि म कसरी बाटो हिँड्दा पनि केही चिजहरू देखेँ भने, ढुङ्गा देखेँ भने, माटो देखेँ, रुख देखेँ भने त्यही बारेमा चाहिँ टुक्का हुन्छ नि, टुक्का बनाएर त्यसरी हिँडिरहेको हुन्छु। त्यसैले एउटा दोहोरीमा छुट्टै नसा छ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज मसँग तपाईँले सर्वाधिक दोहोरीमा रुचाउनु भएको, दोहोरी प्रतियोगिताहरूमा प्राय सेकेन्ड नभएको कलाकार भन्छु, काहीँ कतै झुक्किएर हुनुहुन्छ सेकेन्ड, प्राय उहाँले नै आफ्नो उपाधिहरू चाहिँ प्रथम उपाधि प्राप्त गर्नुहुन्छ। अब गीत सङ्गीतको कुरा गर्ने हो भने पनि उहाँले गाएका गीतहरू अधिकांश चर्चामा छन्। लोकप्रिय गायक तथा प्रतियोगी गायक रबिन लामिछाने सँगै अर्को एकजना पुरानो मोडल, हामीले धेरै समय अगाडि, अब पुरानो भनेर धेरै पछाडि पनि नजाउँ होइन, केही वर्ष अगाडि उहाँको धेरै भिडियोहरू हेऱ्यौँ, त्यसपछि उहाँ बिचमा हराउनु भयो, जापानमा बस्दै आउनुभयो र अहिले फेरि नेपाल आइपुग्नु भएको छ। सोना केसी आज हामीसँग हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
Thank you, नमस्कार।
Thank you.
दुवैजनाको परिचय चाहिँ एकदम रमाइलो छ।
हजुर, त्यस्तो भन्दा पनि कामको सिलसिलामा अब केही कामकै लागि वास्तवमा जापानबाट नेपाल आएको चाहिँ भेटघाट भन्दा पनि त्यही भएर अहिलेसम्म म जापानबाट आएको 3 दिन भयो, धेरै त भएको छैन त, तर घर चाहिँ म काम सकेर नै भेट्न, बाबा आमालाई भेट्नु पनि गएको छैन।
परिचय चाहिँ मैले एकदमै फरक तरिकाले पाइरहेको छु। जस्तो रबिनजीको पनि दर्शकहरूले सोच्ने हो भने एउटा प्रतियोगी गायकको रूपमा मात्र लिइरहेछन्, वास्तवमा एउटा राम्रो प्रतिभा पनि हो। तपाईँ शब्द सङ्गीतमा पनि उत्तिकै राम्रो दखल राख्ने व्यक्ति, किन यो प्रतियोगी मात्रै अलि बढी देखिनुभयो?
होइन, यस्तो मैले पनि एकदम फिल गरेको कुरा, एउटा ट्याग नै भिराइदिएछन् प्रतियोगी गायक भनेर होइन। त्यो कुराबाट बिस्तारै अब छोडेर म एउटा राम्रो स्टुडियोमा पनि गाउन सक्ने गायक हो अथवा सर्जक हो भनेर आफूलाई प्रमाणित गर्नको लागि पछिल्लो समय सिर्जनामा व्यस्त छु। सायद त्यो अब बिस्तारै हुन त त्यो नराम्रो त होइन है, प्रतियोगीको ट्याग लाग्नु पनि एउटा फरक विधा हो, फरक महत्त्व छुट्टै छ, फरक विधा हो।
त्यसको महत्त्व पनि त छ नि।
तर कतिपय ठाउँमा जस्तै मेरो आफ्नै एल्बमहरू हुँदाहुँदै पनि मैले धेरै गीत गाइसकेको छु, मसँग आफ्नै गीतका आफ्नै सिर्जनाका ट्र्याकहरू धेरै छन्, म ट्र्याकमा गएर पनि राम्रो गाउन सक्छु। तर पनि यो प्रतियोगी गायक भन्ने ट्याग भिराइदिएपछि ऊ त प्रतियोगितामा हिँड्ने गायक हो नि, यो महोत्सवमा त उसलाई प्रतियोगिता भयो भने बोलाउने हो भन्ने, अथवा यहाँ लाइभ म्युजिक छैन, रबिनलाई बोलाएर काम छैन भन्ने कुराहरू चाहिँ त्यो हुन्छ नि, नबोलाउन चाहनेहरूलाई चाहिँ एउटा न्यु पाइरहेछन् होइन प्रतियोगिता गर्दा। तर त्यो होइन, त्यो भ्रममा चिर्न चाहन्छु र बिस्तारै आफूलाई प्रतियोगीबाट पनि एउटा व्यावसायिक गायक हो भन्ने म कोसिस।
ओके, म यता सोनाजीतर्फ लाग्छु। तपाईँ पनि एक समय दोहोरीमा निकै जम्नुभयो, बिचमा गएर जापानमा पनि दोहोरी साँझमै काम गर्दै आउनुभयो। कस्तो रह्यो त्यहाँको बसोबास तपाईँको 6 वर्षको त्यो समयलाई थोरै सम्झिनुहोस्।
म खासै हजुरले भन्नुभयो खासै जमेको चाहिँ थिइनँ, भर्खर जम्न जम्न लागेको थियो अनि म जापान छिरेँ है। त्यति बेला
तपाईँ दोहोरीमा नजमाइ नि दोहोरी साँझमा त जम्नु भएको हो नि त फेरि।
हजुर, दोहोरी साथमा पनि जापानमा गएर नै हो। यदि टोकिरोधी घरमै हो होइन, टोकिरोधी घर यदि हुँदैन थियो भने म अहिले सोना केसी गायिका चाहिँ हुँदिनँ थिएँ, त्यो चाहिँ हो। त्यो चाहिँ म सबैलाई म टोकिरोधी घरको जुन सञ्चालक हुनुहुन्छ उहाँहरूलाई पनि सम्झिन चाहन्छु। यति बेला धेरैजना हुनुहुन्छ, यति भनेपछि उहाँहरूले पनि बुझ्नुहुन्छ।
ओके, जस्तो उहाँले भने जस्तै नेपालमा मात्र रोदी घरको उत्पत्ति छैन, जस्तो अन्य देशमा गयो भने पनि त्यसको महत्त्व छ भन्ने कुरा आयो। रबिनजी, तपाईँ प्रतियोगिताको रूपमा जोडिएर अर्थात् दोहोरी साँझमा पनि काम गरिरहँदाखेरि त्यो एउटा भूमिका खेल्नु भएको छ। यो साँच्चै नेपाली कलाकारहरूलाई जोड्ने काम चाहिँ दोहोरी साँझले गरेको छ।
त्यही त, दोहोरी साँझले जोड्ने काम मात्र नभइकन कलाकारलाई एउटा पाल्ने काम पनि गरेको छ होइन।
एकदमै
किनभने यदि दोहोरी साँझ हुन्थेन भने अहिलेको यो जुन एउटा सङ्गीतको बजार छ, एउटा एकदमै आम्दानी रहित, आम्दानी नभएको एउटा बजार छ, त्यो अवस्थामा कलाकारहरूलाई बाँच्न धेरै गाह्रो हुन्थ्यो होला। त्यसैले एउटा आफ्नो व्यावसायिक पाटो त छँदैछ दोहोरी साँझको, त्यसको अलावा नयाँ कलाकार उत्पादन गर्न सिकाइको हिसाबले अथवा उहाँहरूलाई चाहिँ जीविकोपार्जनको हिसाबले दोहोरी साँझले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। म पनि मैले सुरुमै पनि माइक समाउनै सिकेको दोहोरी साँझमा हो होइन। त्यही दोहोरी साँझबाट यतिका दिनसम्म, यतिका वर्षमा काठमाडौँमा टिकियो होइन। र त्यो मात्रै नभइकन धेरै कुराहरू दोहोरी साँझबाट सिकियो र अहिले अझै पनि म समय भएको खण्डमा दोहोरीमा काम गर्छु होइन। त्यो अर्थमा नेपालमा धेरै लगभग 90% दोहोरी कलाकार चाहिँ दोहोरी साँझले उत्पादन गरेको हो र अहिले पनि 95% कलाकार चाहिँ दोहोरीले नै 90-95% दोहोरी नै पालेको छ जस्तो लाग्छ मलाई।
एकदमै
तपाईँलाई मोडल राम्रो कि यो गायन पेसा राम्रो? जस्तो मोडलिङमा तपाईँ इस्टाब्लिस भइसक्नु भएको थियो, लगभग 70-80 वटा भन्दा बढी गीतमा अभिनय गर्नुभएको कलाकार, त्यो राम्रो लाग्यो कि अब अहिले फेरि ब्याक अगेनमा चाहिँ तपाईँ कलाकार बनेर आउनुभएको छ, अर्थात् गायिका बनेर आउनुभएको छ, यो राम्रो?
हजुर हजुर। मलाई दुईवटै उत्तिकै राम्रो लाग्छ होइन। मोडल चाहिँ म अब लङ टाइम अब दोहोरीकै नायिका भएर चाहिँ लङ टाइम नजान नसकेला होइन। गायिका चाहिँ अलिकति हुन्छ नि आफू रहन्जेलसम्म चाहिँ गर्न
भनेपछि अब बुढी
तपाईँको पहिलो पहिलो पेसन के थियो तपाईँको चाहिँ पहिलो सोचाइ?
सकिन्छ जस्तो लाग्छ। मैले चाहिँ पहिला म मोडलबाटै हो।
होइन, रहर चाहिँ के थियो?
उहाँले भन्न खोज्नु
रहर चाहिँ म वास्तवमा काठमाडौँ छिर्दाखेरि चाहिँ म गायिका बन्छु, भोकल सिक्छु भनेर
रबिनजीले के भन्नु?
होइन, उहाँले भन्न खोज्नु भएको छ, मैले भित्री उहाँको साइकोलोजी बुझेँ।
छिरेको थिएँ। होइन होइन,
उमेर होइन, उमेर ढल्किँदै गएपछि अब बिस्तारै गाला चाउरी पनि पर्दै जान्छ, मोडलमा सधैँ रहन सकिँदैन। स्वर भनेको त कति 50-60 वर्ष पनि गीत त गाउन सकिन्छ, तर 40, 35, 40 कति चाहिँ मोडल त भइँदैन होइन।
त्यो पनि हो, त्यो पनि त्यो वास्तविकता पनि हो होइन त्यो अब। तर म चाहिँ सर्वप्रथम काठमाडौँ आइसकेपछि के अरे गायिका बन्छु भनेर भोकल क्लास सिक्न पनि गएँ होइन। तर पछि भोकल क्लास सिक्न गइनँ, पछि म डान्स क्लासतिर छिरेँ। खासमा चाहिँ म गायिकै बन्छु भनेर आएको थिएँ जापान, के अरे सरी काठमाडौँमा।
काठमाडौँमा तपाईँ त्यसपछि चाहिँ जापान गइसकेपछि त्यो गायन पेसा चाहिँ
मलाई चाहिँ जापान जाँदाखेरि यस्तो थियो कि म एकदमै त्यति बेला लगभग लगभग यहाँको हाम्रो डाइरेक्टर त्यति बेला लोकदोहोरीमा राम्रो एकदमै चर्चित चर्चित आदरणीय डाइरेक्टरहरू सब लगभग लगभग काम चाहिँ गरिसकेको थिएँ मैले होइन। राम्रै हुँदै थियो। अब
तपाईँको चलेको गीत कुन थियो तपाईँले खेल्नु भएको?
यस्तै चलेकै गीत चले त्यस्तो हिट मैले चलेको मलाई यस्तो उस्तो भन्ने खासै त्यस्तो छैन होइन।
तैपनि क्लिक भएको हुन्छ नि यो चाहिँ अलिक बढी
तर पनि थोरै यति भए पनि म देखिएर अब त्यति बेला चलेको भनेको चाहिँ जिमलबाको आँगनीमा होइन, एकनारायण दाजुको त्यति बेला त्रिवेणी फिल्म्सबाट। हजुर।
अर्को पनि थियो एउटा सेन्टिमेन्टल गीत मैले उहाँको हेरेको थिएँ, ठ्याक्कै बिर्सेँ मैले।
भनेपछि जिम्मलबाका
कस्तो पन्त दादाको उडेर जुन छुने दको छ, शिरमा फुर्के रिबन।
अनि यी त चलेको गीत हो नि, तपाईँ अलिकति देखेर भन्दा पनि धेरै चलेर देखिएका गीत हो।
हजुर, यस्तो कि म कति चलेँ यताउति भन्दा पनि अरूले चाहिँ कति हेर्नु भएको थियो भन्ने कुरामा भर पर्छ। अब
मलाई थाहा थिएन सोनाजीले जिम्मलबाको आँगनीमा खेल्नु भएको भने आज थाहा भयो। अब त्यो चाहिँ दोहोऱ्याएर हेर्ने भए पनि होइन। अब रबिनजीलाई पनि सोध्छु, तपाईँ त बिचमा गएर आफैले पनि अभिनय गरेका गीतहरू पनि बजारमा ल्याउनु भयो, त्योभन्दा अगाडि जस्तो निर्मलाकै घटनालाई जोडेर एउटा गीत बनाउनु भयो, एकदमै चलेको गीत हो त्यो है। र त्यसपछिको फेरि तपाईँले आफ्नै चाहिँ क्षेत्रलाई समेटेर तपाईँले परिकल्पना गरेको गीत ल्याउनु भएको थियो, रोदी घरसँग जोडिएर, बिहेको पञ्चेबाजासँग जोडिएर, कस्तो भयो दाइ त्यो गीतलाई चाहिँ प्रश्न?
हजुर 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 हजुर। पक्कै पनि मैले सृजनात्मक रूपमा लागेको चाहिँ धेरै वर्ष भएको छैन। पहिला प्रतियोगिताहरूमा धेरै हिँडेँ होइन, र मलाई एउटा प्रतियोगितालाई र जब चाहिँ लाइभ दोहोरीहरूलाई चाहिँ युट्युबमा हाल्न थालियो, र रुचाइन थालेँ। त्यो धेरै वर्ष भएको छैन, 3 वर्ष जति भयो होला। त्यति बेला सुरुमै मेरा दोहोरीहरू चाहिँ धेरै युट्युबमा एकदम हेरिए होइन, धेरै सङ्ख्यात्मक रूपमा। त्यसैले लाइभ दोहोरीबाट नै मलाई धेरैले चिनेपछि अब मेरो अनुहार चाहिँ मान्छेले चिन्न थाले, नाम चिन्न थाले। अब मैले आफ्नो ब्रान्ड बनाउनलाई म सिर्जनामा लाग्नुपर्छ भन्ने हिसाबले म लागेँ। त्यसपछि केही गीतहरू मेरा सिर्जना पनि केही रुचाइदिनु भएको छ हजुरले भने जस्तै। अलि मलाई फरक, म हरेकचोटि गीत लेख्दा फरक विषयवस्तु चाहिँ उठाउन पाए हुन्थ्यो जस्तो लाग्छ मलाई होइन, समाजमा घटिरहने विषयवस्तु। त्यति बेला निर्मला पन्तको हत्याकाण्ड एकदम धेरै भाइरल भइरहेको थियो। त्यति बेला कुनै चर्चा पाउने हिसाबले नभइकन मैले एउटा सामाजिकले निर्मला पन्तले न्याय पाओस् भन्ने हिसाबले गीत मार्फत चाहिँ प्रस्तुत गर्ने जमर्को गरेको थिएँ। एकदम धेरै मन पराइदिनु भयो। मैले गीतैबाट बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर गीतबाटै भन्ने पनि म नै हो पहिला होइन। त्यसपछि अरूले पनि निकाल्नुभयो बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर। अनि पछिल्लो समय तारासँगै जुन चाहिँ हामीले गाउँहरूतिर खेल्ने दोहोरी नै हो त्यो होइन, बिहेमा पञ्चेबाजामा बेहुला पक्ष र बेहुली पक्ष चाहिँ दोहोरी चल्छ रतेउली नै त भन्दैन त्यसलाई होइन।
मिलेर रत्यौली खेल्ने
पहिला पञ्चेबाजामा चाहिँ जब के हुन्छ भने जब खानपिन भएपछि 1-2 घन्टा रमाइलो गरौँ भनेपछि तब हामी पनि एकदम यथार्थमा पनि छैन घरबेटीतिर खेल्ने दोहोरी खेल्ने केटी कोही छैन भनेर खोज्छौँ क्या।
पञ्चेबाजा रत्यौली
त्यो पहिलो शब्द नै मैले भनेको छु, केटीले चाहिँ अब म खेल्दिनँ खेल्दिनँ भन्ने अर्थमा धेरै ल्याङ ल्याङ नगर केटी,
गाएरै भनिदिनुहोस् न के
हे धेरै ल्याङ ल्याङ नगर केटी दोहोरी खेलाम जन्तिर घर बेटी तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण। भनेको चाहिँ हामीले जे हुन्छ त्यहाँ त्यसैलाई नै दोहोरी जस्तो बनाएर लिएर प्रस्तुत गर्दा चाहिँ त्यो कुरा चाहिँ हामीले के महसुस गऱ्यौँ भने वास्तवमा एउटा ओरिजिनालिटी हुन्छ नि, मौलिकता चाहिँ कहिले पनि मर्दैन लोकगीतमा। जे एउटा ठेट कुरा नै चल्छ अझै पनि होइन, त्यो पनि यथार्थ हामीले जे थियो त्यसलाई उतारेर ल्याएको थियौँ। यो वर्ष धेरै रुचाइएको गीतमा युट्युब भ्युज त धेरै नहोला, करोड पुगेछ अरूको त होइन, हाम्रो त्यो 12-15 लाख छ।
तर टिकटकमा त सर्वाधिक रुचायो,
त्यसमा पनि टिकटकमा र जहाँ चाहिँ मेला महोत्सव, जहाँ बिहे व्रतबन्ध पञ्चेबाजा, बिहेमा त यो वर्ष सबैभन्दा धेरै गाइएको पञ्चेबाजा बजाइएको गीत नै यही भयो। मलाई साथीहरूले बिहेमा कतै जाँदाखेरि भिडियो खिचेर क्लिप्सहरू पठाउनुहुन्छ भने युट्युबमा नाम सर्च गर्छु होइन, धेरै सङ्ख्यात्मक 100, 150, 200वटा नै भिडियोहरू त्यो गीतमा चाहिँ कभर बनेको छ।
कभर बनेको
त्यसैले यो चाहिँ हामीले त्यति धेरै आस्था गरेका थिएनौँ, एउटा के हुँदो रहेछ रमाइलो एउटा नयाँ चिज प्रयोग गरौँ भनेको त्यो चाहिँ मन पराइदिनु भयो। यो कुराहरूले चाहिँ अझै पनि राम्रा सिर्जना गर्नको लागि अझै अगाडि बढ्नलाई थोरै भए पनि अलिकति हौसला मिलेको छ।
ओके, अब अलि बढी हाम्रो स्वाभाविक रूपमा रबिनजी बोल्नुहुन्छ, किनकि उहाँलाई बोल्न अलि बढी बाठो पनि हुन्छ, बोल्न जानु पनि। तपाईँ पनि बोल्नुभयो होला नि, रोदी घरमा त कार्यक्रम सञ्चालिका बन्नुपर्ने यताउता त हुन्छ।
त्यति धेरै बोल्न आउँदैन मलाई वास्तवमा भन्दाखेरि चाहिँ रबिनजीलाई जति, किनकि म त वास्तवमै भन्दाखेरि म आफूलाई उत्कृष्ट गायिका वरिष्ठ गायिका भन्दिनँ, म सिक्दै गरेको, भर्खर मात्रै सिक्दै गरेको। मलाई अझै पनि लाइभ दोहोरी गाउँदाखेरि अप्ठ्यारै लाग्छ मलाई है, किनकि उहाँहरू भनेको धेरैजनाबाट छाँटिएको मान्छे हो होइन। म भनेको जापानमा त्यति धेरै कलाकारहरू हुनुहुन्छ र पनि थोरै त्यति धेरैजना हुनुहुन्न, यहाँको जति त हुनुहुन्न त, त्यही मध्येको मान्छे हो म, त्यति धेरै कम्पिटिसनबाट आएको मान्छे होइन। अब रबिनजी त के हामीले कुरा, म उहाँको फ्यान हो रबिनजीको।
जस उता जापानमा हुँदाखेरि उहाँका गतिविधिहरू हेरिरहेको तपाईँहरू पहिलादेखि पनि नजिकै हुनुहुन्थ्यो अरे, मतलब साथीत्वको रूपमा मैले चाहिँ धेरै सुनेको।
हेर्थेँ मैले।
अनि कतिले चाहिँ सोना र रबिनजी चाहिँ प्रेमी प्रेमिका हो भन्ने कुरा नै आउँथ्यो।
एकदमै कसले
हो एकदमै।
एकदमै के भन्छ
होइन, कसले सुनायो तपाईँलाई, एकदमै झुट्टा सुनायो यो कुरा चाहिँ, गलत हो यो कुरा चाहिँ होइन। रबिनजीसँग चाहिँ मेरो खासमा सूर्यजी, सूर्य खड्काजी हुनुहुन्छ, खासमा हामी प्रायः जसो सँगैसँगै काम गर्छौँ, जापानमा हुनुहुन्छ होइन।
उहाँले चाहिँ उहाँसँग काम गर्नुभएको थियो होइन, घडी अत्यन्तै सबैजनाले मन पराइदिनु भयो। त्यसपछि चाहिँ ए रबिनजी भनेर मैले त्यताबाट क्लिक हुनुभएको है, मलाई चाहिँ थिएन।
ए भनेको अगाडि तपाईँहरूको भेट थिएन, घडी गीतले तपाईँहरूलाई जुराइदियो।
अनि क्लिक ए रबिनजी भन्ने को रहेछ भनेर मैले, अनि म लाइभ एक दिन फेसबुकमा लाइभ आइरहेको थिएँ, अनि रबिनजी पनि आउनुभयो क्या, मतलब कमेन्ट्समा आउनुभयो। अनि मैले त्यसपछि चाहिँ हाम्रो कन्भर्सेसन भएको।
ए ओके, भनेपछि त खासै लामो समयको तपाईँहरूको भेटघाट, लामो समयको चिनजान थिएन रहेछ।
होइन, त्यस्तो होइन, मैले चिन्थेँ उहाँलाई पहिला पनि, सामान्य भेट उहाँ पहिलोचोटि आउँदा चाहिँ भएको थियो, त्यति धेरै कुरा हुन्थेन। उहाँले भने जस्तै त्यो पछि चाहिँ फेसबुकमा अब त्यही त अहिलेको सामाजिक सञ्जाल होइन कुराहरू हुन्थ्यो, तर उहाँ टोकी रोदीमा काम गर्नुहुन्थ्यो, लाइभहरू आइरहनुहुन्थ्यो, म लाइभहरू हेरिरहन्थेँ उहाँको प्रस्तुति, अनि कुराकानी हुन्थ्यो त्यो।
अनि पछि चाहिँ मैले धेरै सर्च गरेर हेर्न थालेँ उहाँको होइन। हेर्दाखेरि चाहिँ अब मान्छे मैले मेरो नजरमा चाहिँ नपर्नु भएको रहेछ, तर मान्छे चाहिँ धेरै राम्रो हुनुहुँदो रहेछ भनेर अनि पछि म उहाँको फ्यान भएँ कि फेरि होइन। अनि त्यही
त्यो कारण। ओके, आज मैले ठ्याक्कै किन पनि जुराएको तपाईँहरू दुईजनालाई भने, उहाँ एकदम जापानमा लामो समय काम गर्नुभएको, दोहोरी साँझमा काम गर्नुभएको, एक हिसाबले उहाँ जापानमा त उहाँको आफ्नो छुट्टै चर्चा छ। नेपालमा रबिनजीको एउटा बाहुल्यता, उहाँ एक वर्चस्व भनौँ न, उहाँले जति छत्र एक छत्र बास गर्ने सायद प्रतियोगी दोहोरीमा सायद कोही नै छैन भन्छु। हुनुहुन्छ अहिले आउनु भएको होला नयाँ पिँढीका हाम्रा साथीभाइहरू, तर त्यो एउटा लेभल बनाइसक्नु भएको छ। आज अलिकति तपाईँहरू दुईजनाको चाहिँ कन्भर्सेसन दर्शकहरूलाई पनि जाओस् होइन, एउटा गीतमा दोहोरी खेलौँ, तर मादल गिटार र हार्मोनियममा होइन। यो एउटा हामीले चाहिँ व्यक्तिगत रूपमा तपाईँहरूको कुराकानीलाई बाहिर ल्याउन पनि खोज्यौँ र सँगै रबिनजीको त बारेमा केही कुरा नै मलाई थाहा छैन, अब केही कुराहरू थाहा पाऊँ भनेर पनि हो।
होइन, ठिक छ, मलाई त यो हुन्छ नि, मैले धेरै ठाउँमा भन्ने गर्छु, यसरी बोल्नभन्दा केही कुराहरू चाहिँ दोहोरीबाटै भन्न पाए हुन्थ्यो होइन। मैले एक ठाउँमा भनेको थिएँ, तपाईँ दोहोरी गायक हुनुमा कसरी गर्व गर्नुहुन्छ भनेर सोद्धाखेरि होइन, त्यो इन्टरभ्यू थिएन, कुनै समारोह नै थियो। मैले के भने, मलाई बाटोमा कसैले त कता जाँदैछस् भनेर सोध्यो भने चाहिँ म त्यो दोहोरीको टुक्कामा जवाफ दिन पाए हुन्थ्यो जस्तो लाग्छ। अनि त्यो बोल्नभन्दा दोहोरी गाउन सजिलो लाग्छ, त्यो बानी परिसक्यो।
ए भनेको त्यो बोल्नलाई गाह्रो भयो दोहोरी गाउनु।
बानी बोल्न बरु गाह्रो हुन्छ होला, तर दोहोरी गाउनु चाहिँ त्यति सजिलो लाग्छ, त्यो बानी परिसक्यो होइन। किनभने नसा नसा रगत रगतमै दोहोरी छ। अनि म कसरी बाटो हिँड्दा पनि केही चिजहरू देख्यो भने, ढुङ्गा देखेँ भने, माटो देखेँ, रुख देखेँ भने त्यो त्यही बारेमा चाहिँ टुक्का हुन्छ नि, टुक्का बनाएर त्यसरी हिँडिरहेको हुन्छु। त्यसैले एउटा दोहोरीमा छुट्टै नसा छ। अब उहाँसँग आज सँगै इन्टरभ्यू दिन पाइयो, दोहोरी पनि खेल्न पाइयो, खुसी लाग्यो।
ओके ल सुरु गरौँ, कोबाट सुरु हुन्छ दोहोरी?
हे जापान छोडेर रबिनलाई आए बाई नेपाल आए, अर्कै पाए बाई फुल्यो बामरे बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे। रबिनलाई आए बाई नेपाल आए, अर्कै पाए बाई फुल्यो बामरे बामरे बामरे, मेरो पिर नगरे जाऊ है रामरे।
हे बसेको थिएँ तिमलाई नै कुरी, आउँदा वास्तै गर्दिनौ निष्ठुरी, फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी, तिमलाई नै कुरी, आउँदा वास्तै गर्दैनौ निष्ठुरी, फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
हे वास्तै छैन भनेर गाउने एयरपोर्टसम्म लिन निन आउने फुल्यो बामरे बामरे बामरे, मेरो पिर नगरे जाऊ है रामरे भनेर गाउने एयरपोर्टसम्मै लिन निन आउने फुल्यो बामरे बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे।
हे भन्छौ अहिले मलाई साथ दिएन, आउँछौ भन्ने थाहा पनि थिएन फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी, मलाई साथ दिएन आएको कुरा थाहा पनि थिएन फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
हे सोचेनौ नि मेरो मन रोला के गर्थ्यौ र अर्कै साथ्यौ होला फुल्यो बामरी, बामरी बामरी, मेरो पिर नगरे जाऊ है राम्ररी, मेरो मन रोला किन आउँथ्यौ अर्कै साथ्यौ होला फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बस राम्ररी।
फेरि फेरि। हे तिमी आउने थाहा भए हेर आउँथे एयरपोर्ट टाउकोले टेकेर फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी, थाहा भए हेर आउँथे एयरपोर्ट टाउकोले टेकेर फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
हे मोबाइल स्विच अफ गर्यौ नि ऊ बेला अहिले भन्छौ बेला न कुबेला फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी, गर्यौ नि ऊ बेला अहिले भन्छौ बेला न कुबेला फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
हे मन हुँदा माया कहाँ बिसाउँछौ, 6 वर्षमा भेट्दा नि रिसाउँछौ फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी, माया कहाँ बिसाउँछौ 6 वर्षमा भेट्दा नि रिसाउँछौ फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
हे मन त थियो पिरती मिसाउनी आफै बन्याउ, भेट हुँदै रिसाउनी फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी, पिरती मिसाउनी आफै बनाऊ, भेट हुँदै रिसाउनी फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
निकै मिठो गीतमा तपाईँहरूले दोहोरी खेल्नुभयो। एउटा सम्बन्ध र साथीत्व भनौँ न अझ विशेष गरी होइन, दोहोरीबाट जाँदाखेरि अलिक मजा नै आउँदो रहेछ होइन रबिनजी?
एकदमै अब अघि मैले भने जस्तै होइन, कुराकानी यो पनि कुराकानी नै हो, एउटा एयरपोर्ट लिन आएन हो, यस्तो यस्तो अर्को यस्तो, त्यो पनि एउटा शङ्का उपशङ्काहरू सबै माया हरेक कुराहरू गीतबाट लाइभ दोहोरीबाट प्रस्तुत गर्न मिल्छ। हामीले पनि यसो दिएको हल्का।
यो जस्तो वास्तवमा भन्ने हो भने गीत सङ्गीतले यतिसम्म लुकेका चिजहरूलाई बाहिर निकाल्छ होइन, कतिपय नभएका कुराहरू पनि हो जस्तो बनाइदिन्छ, कतिपय भएका कुरा पनि होइन जस्तो बनाइदिन्छ होइन, कतिको गाह्रो बनाइदिन्छ अरूसँग दोहोरी खेल्दाखेरि आफूलाई चाहिँ आफ्नो जीवनलाई।
हजुर, मलाई त केही पनि हुँदैन, नर्मल नै होइन, गाइन्छ गीत गाइन्छ, गाउँदासम्म मात्र न, त्यसपछि चाहिँ केही नि फरक पर्दैन।
कहिलेकाहीँ त हुन्छ नि घर परिवारले त्यो दोहोरी सुन्दाखेरि ओ मेरो छोरीले के गायो या मेरो आफन्तले के गायो भन्ने तरिकाले कहिलेकाहीँ प्रश्न गर्दैन?
छैन त्यस्तो, अहिलेसम्म छैन ममा त्यस्तो।
नराम्रो गएको छैन होला नि त त्यही भएर।
त्यही होला सायद मैले त्यहाँसम्म जान सकिरहेको छैन होला, म मतलब गएको छैन होला, त्यो के गाइस् के गरिस् भन्ने चाहिँ भएको छैन।
रबिनजी, जस्तो दोहोरी भन्ने बित्तिकै दोहोरो अर्थ नै बढी टच नै हुन्छ स्वाभाविक रूपमा, जति लुकाउँछु भने पनि लुक्दैन होइन।
हजुर,
त्यो कतिको पीडा आउँछ कहिलेकाहीँ गीतमा नगरौँ नगरौँ यो शब्द नल्याउँ भन्दा ल्याउनु पर्ने।
होइन, हुन्छ नै त्यो कुराहरू त। कति सबै एकदम मौलिकतामै लुकेर सबै कुरा एकदम सभ्य भएरै गाउँछु भन्दा भन्दै पनि कहिलेकाहीँ अलिकति हुन त यो गीत सङ्गीत भन्ने चिजभित्र थोरै ग्ल्यामर त हुनैपर्छ होइन।
त्यो गाउँदा गाउँदै कता मोडिन्छ भन्ने थाहै हुँदैन।
होइन, त्यो ग्ल्यामर त हुनैपर्छ गीत सङ्गीतभित्र, त्यो वर्ल्ड वाइड नै त्यो सङ्गीतको एउटा उ नै हो, सङ्गीतको एउटा रस नै हो होइन ग्ल्यामर भनेको।
अनि पर्छ
तर ग्ल्यामर भन्दैमा भल्गरतिर पनि जानु भएन। जस्तै
त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरामा भर पर्छ। अब त्यो हुँदै नहुने भन्ने त हुँदैन नि त होइन, तर शब्द चयनहरू कसरी गर्ने भन्ने कुरामा त्यो त मलाई भन्दा उहाँलाई धेरै थाहा छ।
जस्तो तत्काल तत्काल आउने शब्दहरू हुन्छ नि, कतिपय कुराहरू चाहिँ गीतमा पठाउनै पर्ने हुन्छ या दर्शकलाई सुनाउनै पर्ने हुन्छ। त्यो तत्कालीन आएका शब्दहरू लाइभमा कहिलेकाहीँ त मिस्टेक पनि जाला नि, परेको छैन त्यो घटनाहरू?
होइन भन्नाले अब यस्तो हुन्छ, प्रतियोगिताहरूमा त हामी एकदमै एउटा दायरा हुन्छ नि, नियममा विषयवस्तु बाँधेर गाउनुपर्छ, त्यो हुँदैन होइन। तर रमाइलोको लागि गाइएको दोहोरीमा कहिलेकाहीँ यो शब्द भन्न पाए चाहिँ एकदम दर्शक उचालिन्छ, रमाइलो हुन्छ भन्ने एउटा मनमा आउँछ होइन। अनि अर्को मनले के भन्छ, म मेरो मर्यादाले चाहिँ यो शब्द भन्न दिँदैन, एउटा लाइभ दोहोरीमा यत्रो गरिसकेपछि यत्रो प्रतियोगिता भनेपछि हुँदाहुँदै कहिलेकाहीँ जेसुकै होस् भनेर पनि गाइन्छ होइन। भन्नाले एकदम अश्लीलता त हुँदैन, तर अलिकति दोहोरो अर्थ चाहिँ बुझ्ने हो भने त्यसलाई सही तरिकाले बुझ्न सकिन्छ, बुझ्ने हो भने त्यो डबल मिनिङ दिने वर्डहरू पनि हुन्छन् दोहोरीमा। ती शब्दहरू अब जताबाट जोडे पनि उल्टो अर्थ लाउने हो भने त एल्बमका शब्दहरूमा पनि धेरै छन्, त्यस्तो खोज्दै जाने हो भने त होइन। अब हामीले चाहिँ त्यस्तो गरेका छैनौँ, तर कतिपयहरू अलि रातारात हिट हुनको लागि युट्युबमा चाहिँ धेरै भ्युवर्स तान्नको लागि अलि असभ्य दोहोरीहरू, अश्लीलतातिर दोहोरी चाहिँ धेरै गइरहेछ लाइभ दोहोरी होइन। त्यसलाई अब नियन्त्रण गर्ने कुनै निकाय पनि छैन, तर गाउने गायिकाहरूले बुझ्नु आवश्यकता छ कि हुन्छ नि, अश्लील दोहोरी गाएर कहिले पनि हिट भइँदैन होइन। होला धेरै भ्युज जाला, तर एउटा ब्रान्ड बनाउनको लागि चाहिँ सङ्घर्ष गर्नै पर्छ, धैर्य गर्नै पर्छ। हिजो हामीले जुन सुरुका दिनहरूमा भोकभोकै पनि एउटा हुन्छ नि दौरा सुरुवाल लाएर टोपी लाएर देशका कुना काप्चामा दोहोरी गाउन पुगियो होइन। कति ठाउँमा हारियो, हारेर कहिलेकाहीँ हुन्छ नि खाने खर्च पनि नपुगेर भोकै पनि फर्केका रेकर्डहरू छन्। लाइभ दोहोरीमा त्यसरी सङ्घर्ष गरेका छौँ र त अहिले केही एउटा लाइभ दोहोरीको एउटा प्रखर अब्बल भनेर चिन्छन्। तर अहिलेका केही भाइ बहिनीहरू चाहिँ रातारात हिट हुने एउटा मनसायले युट्युब च्यानलमा कोठामा युट्युब च्यानल खोल्ने, अनि के अरे युट्युबलाई उ गर्ने, अनि अलि अश्लीलतातिर दोहोरी गाउने, अनि टाइटल त्यो युट्युब च्यानल चलाउनेले टाइटल त्यस्तै राखिदिने होइन, त्यो धेरै देखाएको छु। त्यो चाहिँ अन्त्य हुनु जरुरी छ र त्यसले चाहिँ खासै अर्थ राख्छ जस्तो लाग्दैन मलाई।
ओके, तपाईँले भने जस्तै यो पीडा कलाकारमा छ, जस्तो सोनाजीले पनि भोग्नु पर्यो होला जापानमा रहिरहँदा, तपाईँ आफै पनि स्वयं एउटा दोहोरीमा गीत गाइरहँदा तपाईँले गाएका दोहोरीलाई अरूले अपलोड गरेर त्यसलाई दुरुपयोग गरेको छ कि छैन?
छ नि कति दोहोरी सोना केसी सर्च गर्नुभयो भने सबभन्दा पहिला तिनै दोहोरीहरू नै आउँछ, अरूले नै अपलोड गरेको आउँछ। त्यो त मलाई बरु खासै त्यति धेरै युट्युबको ज्ञान छैन होइन,
होइन, मतलब नकारात्मक रूपमा प्रयोग भएका छ कि छैन टाइटलले चाहिँ?
म छैन, किनकि मैले भनिहालेँ नि सायद मैले त्यस्तो गाएकै छैन कि मैले
अब सबै भएको छ, त्यसलाई नकारात्मकतामा ढालिदिएका छैनन् त।
गरेको छैन, छैन छैन त्यस्तो अहिलेसम्म मैले भेटेको छैन युट्युबमा।
टोकियोमा चाहिँ जस्तो नेपाली बढी हुन्छन् कि त्यहाँका जापानिजहरू बढी हुन्छन्?
कस्तो कुरा गर्नुभएको, जापान हो, जापानमा जापानिज बढी नभएर कसरी नेपाली बढी हुन्छ?
होइन होइन, मैले त्यो बुझेँ, मतलब तपाईँको टोकियो दोहोरी
दोहोरी साँझमा
ए त्यो ए टोकियो रोदी घरको कुरा म त कहाँ जहाँ टोकियो, सरी
साँझको कुरा दोहोरी होइन, त्यो त म आफै पनि छु त।
आवेशमा नआउनुहोस् न।
होइन, त्यो त जापानिजलाई टार्गेट गरेर भन्दा पनि नेपालीलाई टार्गेट गरेर बनाएको टोकियो रोदी घर हो। अवश्य पनि नेपाली नै
जापानिजहरू त्यति आउँदैन
आउनुहुन्छ, जापानिजहरू नआउने होइन, तर नेपाली धेरै हुनुहुन्छ।
भनेपछि जस अन्य त्यही राष्ट्रका कलाकारहरूले पनि नेपाली लोकसङ्गीतलाई सुन्छन्
सुन्नुहुन्छ सुन्नुहुन्छ।
है, त्यो कुराहरू चाहिँ खुसी लाग्यो।
कति त एकदमै। अस्ति एकजना हाम्रो प्रोग्राम थियो 31 तारिक, अनि एक हप्ता अगाडि भनौँ होइन, अनि प्रोग्राम एकजना आउनुभयो, जापानिज आउनुभयो, अनि मलाई चिनिन। अनि हाम्रो रामकृष्ण दाई बमला दाई हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ उहाँले पनि मलाई होइन, धेरै राम्रो गर्नुहुन्छ, दादा हुनुहुन्छ। उहाँले चाहिँ चिन्नुभयो भनेर एकजना जापानिजलाई भन्नुभयो कि, अनि सोना सान है, सोना सान भनेको चाहिँ सोनाजी है, मैले चिन्छु भन्नु जापानिजले के मलाई कस्तो खुसी लाग्यो कि जापानिजले पनि चिन्नु हुँदो रहेछ है, मलाई देखेर चिन्नु हुँदो रहेछ भनेर खुसी लाग्यो, चिन्नुहुन्छ
भनेपछि अन्य राष्ट्रका कलाकारहरूले या अन्य राष्ट्रबाट लोकसङ्गीतलाई मन पराउने व्यक्तिहरूले पनि सोनाजीलाई चिन्न थाल्नुभयो।
चिन्नु हुँदो रहेछ त्यहीँ भनौँ होइन।
ल बधाई छ।
अब जस्तो तपाईँको कतिपय गीतहरू त्यहीँ बसेर पनि गाउनु भएको छ होइन, रेकर्ड पनि भएको छ सोनाजी, कुन कुन गीतहरू बजारमा आयो त्यहाँ बसेर?
हजुर हजुर। त्यहाँ बसेर पहिला मैले तिजको कोसेली लिएँ,
कति वर्ष अगाडि?
पोहोर साल होइन परार साल, 3 वर्ष अगाडि होइन। विदेशै रङ्गियो तिजमा सारीले, संस्कृति बोल्दैनन् नेपाली नारीले भन्ने थियो त्यति बेला है। त्यसपछि पोहोर साल त्यो पनि सूर्य खड्काजी र मैले गाएको थियौँ। अनि पोहोर साल पनि सूर्य खड्काजी र मैले नै गायौँ तिजको गीत। अहिले त्यसपछि चाहिँ सारा सेरोफेरो भन्ने सूर्यजी र मैले त्यो पनि सहकार्य गऱ्यौँ। त्योभन्दा अगाडि चाहिँ जापानमै गइसकेपछि नजर जुध्यो भन्ने गऱ्यौँ।
भनेपछि 4-5वटा गीत त्यहाँ बसेर गर्नुभयो।
हजुर। अब आफ्नै एल्बमहरू चाहिँ त्यति गरेँ अडियो होइन, म्युजिक भिडियोहरू चाहिँ अरू अरूको धेरै नै गरेँ। जस्तै प्रेम सापकोटाजी हुनुहुन्छ, सोनु एकदमै राम्रो होइन, यहाँ पनि दोहोरी फिल्ममै काम गरेर जानुभएको उहाँ। त्यसै गरी दिपक कँडेल हुनुहुन्छ, उहाँहरूको गीतहरूमा पनि गरेँ मैले। हजुर
ए, त्यहाँ बसेर भिडियोमा पनि आइराख्नुभयो, गीतमा आइराख्नु भएको छ।
हजुर हजुर।
यहीँ नेपालमै छु जस्तो भइरहेको छ होला कहिलेकाहीँ।
त्यस्तो त एकदमै हुँदैन, नेपालमा छु जस्तो हुँदैन, किनकि अडियो हामी गर्छौँ होइन, नेपालको जति क्वालिटी नै हुँदैन। अब के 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 मिल्दैन त्यो थाहा छैन होइन। यहाँ अब हामीले चाहिँ उहाँ हामीले भोकल गर्नुपर्छ, एकजना यहाँ भोकल गर्नुपर्छ, त्यो हुँदैन, क्वालिटी हुँदैन।
म्यानेज नै हुन्न, एउटाको राम्रो एउटाको हुने।
हजुर, त्यति धेरै राम्रो सन्तुष्टि त हुँदैनौँ, तर चाहिँ नहुन भन्दा के के भने जस्तै मात्रै हो। हजुर, म्युजिक भिडियोहरू पनि त्यही नै हो, सबै साधनहरू सबै हुन्छ, त्यो गराउनेदेखि पोपटहरू गराउने अनि टाइमको म्यानेज यताउति चाहिँ गाह्रो हुन्छ।
अब अझ त्यहाँ त झन् राम्रो राम्रो क्वालिटीका क्यामेरा हुन्छ।
लोकेसनहरूको कुरा गर्ने, क्यामेरा गर्ने सबै हुन्छ, अरू चाहिँ गाह्रो त गाह्रो नै हुन्छ, यहाँको जति क्वालिटी हुँदैन।
ओके, अब म तपाईँतर्फै लाग्छु। जस्तो उहाँका पनि कतिपय गीतहरू बजारमा आए, चले होइन, आइराखेका छन्, जस्तो तपाईँको पनि निरन्तरता छ रेगुलर। अब दोहोरी फिल्डलाई चाहिँ अब जस्तो प्रतियोगी गायकको रूपमा अलिकति कम गरेर गीत नै निरन्तर गाउँछु भन्ने सोच्नु भएको छ,
एकदमै प्रतियोगिता त लगभग लगभग अब छोडेकै हो मैले हिँड्नलाई होइन। अस्ति राष्ट्रिय रनिङ सिल्डमा चाहिँ भाग लिएको थिएँ, त्यसपछि चाहिँ मैले अब प्रतियोगिता नगाउने नै भनेको छु होइन।
किन हो र?
यस्तो हो अब
तपाईँको त एउटा गहना हो त यो, होइन?
होइन, अब त्यो एउटा त्यो पनि एउटा टाइम हुँदो रहेछ होइन। हरेक कलाकारको हिजो अग्रजहरू पनि एउटा निश्चित समयमा प्रतियोगिता गाएर त्यसपछि एल्बमहरूतिर लाग्नुभयो, म पनि त्यही उहाँकै पछ्याउँदै। र अर्को कुरा टाइम पनि त्यति अब धेरै कामहरू एउटा एज अ सर्जकको रूपमा मात्र, गायकको रूपमा मात्र नभइकन हरेक हिसाबले कामहरू आइरहेछन्। मसँग लय शब्द मात्रै लिएर काम गर्नेहरू पनि धेरै हुनुहुन्छ, मसँग मेरो आफ्नै लय शब्दमा मेरो आवाजमा काम गर्ने पनि धेरै आउनु भएको छ। त्यो सबैको कामहरू स्टुडियो धाउन पर्ने, गीत लेख्न पर्ने, गीत बनाउनु पर्ने, त्यो झन्झट त्यो टेन्सनले गर्दा अलिकति बाहिरी प्रतियोगिताहरूमा चाहिँ त्यति अलिकति फोकस हुन नसक्ने हो कि जस्तो लागिरहेछ। तर त्यो जतिको रमाइलो त अरू पार्ट त हुँदैन, त्यो छुट्टै रमाइलो हुन्छ त्यसको दोहोरी गाउँदा। तर पनि दोहोरीका धेरै सोहरू छन्, टेलिभिजन सोहरू हुन्छन् लाइभ दोहोरीका, तीहरूमा म सधैँ लाइभ दोहोरीमा अपडेट भइरहेको छु। म छिट्टै पनि आफूले एउटा लाइभ दोहोरी आफैले पनि टेलिभिजनमा एउटा सोच बनाइरहेको छु, आफूले आफै प्रेजेन्टर भएर पनि गर्न कि भन्ने। लाइभ दोहोरीमा सधैँ रमाइरहेको हुन्छु। तर प्रतियोगिता चाहिँ अब धेरै टाढा पुग्न पर्ने हुन्छ कतिपय ठाउँमा, त्यस्तो टाढाहरू चाहिँ त्यति नजान्ने भन्ने सोच छ मेरो।
अन्तिम अन्तिममा एउटा एउटा गीत सुन्छौँ तपाईँको घडी, तपाईँको मुखबाट सुनौँ, सूर्यजीलाई सम्झिँदै।
हजुर।
हजुर।
एकदम सूर्य खड्का र देवी घरतीले गाउनुभएको गीत। सूर्य खड्का जापानमा हुनुहुन्छ, मेरो एकदम मिल्ने साथी, हामी कुरा भइरहन्छ। त्यो बाहेक अरू गीतहरू पनि नआऊ मेरो भाइदेखि लिएर हामी अरू सहकार्य पनि गर्दैछौँ। उहाँ पनि नेपाल आउँदै हुनुहुन्छ अब छिट्टै, उहाँलाई सम्झिँदै घडी, महेन्द्र गौतम, रञ्जिता गुरुङलाई पनि सम्झिँदै यो गीत चाहिँ एक टुक्का। यो गीत चाहिँ जानकारीको लागि मैले यो वर्ष राष्ट्रिय लोकदोहोरी अवार्डमा सर्वोत्कृष्ट शब्द रचनामा अवार्ड जितेको गीत
अवार्ड पनि जित्नु भएको, कतिपय अवार्डहरूमा टप 5मा पनि पर्नु भएको थियो।
परेको थिएँ यसमा। र यसमा चाहिँ यो गीत यति बेला। तिम्रो चिनो यही एउटा घडी छ, जसको मूल्य ज्यानभन्दा बढी छ, मेरै भन्न किन सकेनौ, घडी दिएऊ उपहार मायाले, तर समय दिन सकेनौ। एउटा घडी छ जसको मूल्य ज्यानभन्दा बढी छ, मेरै भन्न किन सकेनौ, घडी दिएऊ उपहार मायाले, तर समय दिन सकेनौ, घडी दिएऊ उपहार मायाले, तर समय दिन सकेनौ। Thank you.
यो सर्वाधिक रुचाइएको भाका पनि हो, मलाई पनि असाध्यै मनपर्ने गीत। अब सोनाजीको नि एउटा गीत सुनाउन
हजुर, त्यही मैले चाहिँ सूर्यजीले र मैले गाएको गीत सेरोफेरो
सेरोफेरो
ल गाइदिनुहोस्।
गुनगुनाउन चाहन्छु। दुःख पीडा सहजै खपेर हिँड्छु म त, तिम्रै नाम जपेर सारा सेरो फेरो, तिमी बाहेकको छ र सानो यो धरतीमा मेरो, सहजै खपेर हिँड्छु म त, तिम्रै नाम जपेर सारा सेरो फेरो, तिमी बाहेकको छ र सानो यो धरतीमा मेरो, तिमी बाहेकको छ र सानो यो धरतीमा मेरो।
फेरो
हुन्छ, मिठो गीत गाउनुभयो। तपाईँ आफै स्वयं मोडल पनि हुनुहुन्छ, गायन पेसामा पनि हुनुहुन्छ। अब जापान जाँदै हुनुहुन्छ, फेरि पनि फर्केर नेपाललाई माया नमार्नु होला। साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद, तपाईँले एउटा अवसर जुटाइदिनु भयो होइन, रबिनजीसँगै बसेर भलाकुसारी गर्न। हजुरको को पनि मैले जुन प्रोग्रामहरू यति धेरै हेर्थेँ मैले होइन, कमल सरगम भनेर मैले राम्रोसँग चिन्थेँ हजुरलाई, हजुरले मलाई नचिने पनि चाहिँ
होइन, मैले पनि चिन्थेँ नि त सोनाजीलाई, नत्र कसरी बोलाउँथेँ?
होइन भनेको त होइन, मैले हेरिरहेको हुन्थेँ तपाईँहरूको प्रोग्राम।
डाइलग दिनुभएको
तपाईँको प्रोग्राम धेरै राम्रो छ, राम्रो राम्रो विषयवस्तुलाई पनि उठान गर्नुभएको छ होइन। अब गीत सङ्गीतको मात्र नभएर धेरै अरू अरू कुराहरू पनि लिइराख्नु भएको हुन्छ, मैले हेरिरहेको हुन्छु। तपाईँलाई पनि धेरै धेरै शुभकामना छ।
Okay, thank you. अब मैले रबिनजीलाई त कति शुभकामना दिनु, उहाँले त धेरै राम्रो गरिराख्नु भएको छ, अझै राम्रो गर्नुहोला। तपाईँको नयाँ सो आउँदैछ, सायद दोहोरीलाई एउटा फरकतातर्फ लाँदै हुनुहुन्छ, त्यो सोले राम्रो गरोस्।
एकदमै धेरै धेरै धन्यवाद। विशेष गरी लालीगुराँस मिडियामा पहिलोचोटि हामी आउने आउने भन्दा भन्दै भन्दा भन्दै के मिलिरहेको थिएन, उहाँ नआएरै रहेछ।
त्यही बुझौँ मैले चाहिँ।
त्यही बुझौँ अहिले चाहिँ खुसी लाग्यो, भलाकुसारी गर्न पाइयो। निरन्तर गीत सङ्गीतमै छु, हेरौँ कहाँसम्म पुगिन्छ, कतिसम्म गर्न सकिन्छ होइन। यहाँ श्रोता दर्शकको माया पाइराखेको छु म, त्यसको लागि सन्तुष्ट छु। र एउटा छुटाउनै नहुने कुरा के भने नयाँ वर्ष 2076 को छु
सहायताको शुभकामना।
शुभकामना,
सम्पूर्ण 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 दर्शकहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना छ हजुर।
Thank you.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।